यो हो कोहलपुर पार्क। यहाँ राम्रा राम्रा दृश्यहरू देख्न सक्नुहुन्छ हजुरले। यसरी यहाँ कोहलपुर पार्कमा यस्ता यस्ता राम्रा दृश्यहरू छन्, हेर्नुहोस्। यहाँ साना साना नानी बाबुहरू खेल्ने ठाउँ छ। अनि यता पनि त्यस्तै खालको छ। अनि त्यसपछि यो लभ पार्क, यो लभ हो। अनि यहाँ विभिन्न विश्राम लिनका लागि गर्मी भयो भने यहाँ विभिन्न चौतारीहरू अर्थात् प्रतीक्षालयहरू पनि राखेको छ। यसरी खेल्ने हुन्छ। यहाँ धेरै अहिले कोहलपुरमा यहाँ धेरै आउन गर्नुहुन्छ। यो कोहलपुर पार्क यहाँ छ। यो वन बाटिका हो। यहाँ बोट बिरुवाहरू धेरै हुने गर्छन्। यो वन बाटिकाभित्र प्रवेश गर्नुभयो भने हजुरले यहाँ बस्ने व्यवस्थापनहरू सबै छ। यहाँ यसरी राख्न सकिन्छ। अझै पनि यहाँ व्यवस्थापन गर्नुपर्ने त धेरै छ, तर यसलाई राम्रोसँग सूचित गर्न सक्नुभयो भने राम्रो टाढाटाढाबाट पर्यटकीय क्षेत्र पनि आउन सक्नुहुन्छ। अनि त्यसपछि यहाँ अझै व्यवस्थापन हुन सकेको छैन। यहाँ झारमार अझै उम्रेको छ। हेर्नुहोस् त, यी हलो, ज्वाली, कोदालो सबै कुराहरू त्यहाँसम्म राखेको छ। यहाँ सबै दृश्यहरू हामी देखाइरहेका छौँ। अनि त्यसपछि तपाईँ यो भइसकेपछि अनि हामी यता आउँछौँ। यता आइसकेपछि यहाँ खेल्ने ठाउँहरू यहाँ हेर्न सकिन्छ। यहाँ खेल्ने ठाउँहरू पनि छ। ल पार्कसँगै यहाँ यसरी खेल्ने ठाउँहरू बालबच्चाहरू आउनुभयो भने यसरी खेल्ने ठाउँ पनि राख्न सकिन्छ। अनि यसरी फोटोसुटहरू यहाँ हुने गर्छ। हामी अहिले त्यसपछि आयौँ। यो हामी कोहलपुर आएपछि कहाँ जाने, कहाँ जाने, कहाँ जाने? अब दिनभरि काम केही छैन, साथीभाइसँग भेट्नलाई कहाँ जाने? अर्थात् एकदम आज थकाइ लागिरहेको छ, एकदम शरीरलाई बोर भइरहेको छ, एकदम हावा चल्ने ठाउँ अनि यस्तै वरिपरि पार्क भएको ठाउँ कहाँ जाने भन्ने हुन्छ। अब हाम्रै कोहलपुरको कोहलपुर पार्क यहाँ छ। त्यो कोहलपुर पार्कमा आएर तपाईँले यो ठाउँको सबै दृश्य अनि मनोरञ्जन लिएर आफूलाई थकाइको महसुस हटाउनका लागि यहाँ तपाईँ कोहलपुरमा आउन सक्नुहुन्छ। हाम्रो राइडर गर्ल पनि आउनु भएको छ। या यस्तो पो राइडर गरी हाम्रो राइडर गर्ल मजासँग नवीना रावल आउनु भएको छ। त्यसपछि यसरी चट्ट फुलहरू लगाएको छ। अनि उहाँ त्यो माथि तपाईँ चढ्नुभयो भने यहाँ सबै दृश्यहरू देख्न सकिन्छ। यो कोहलपुर पार्कहरू यसरी प्रतीक्षालयहरू रेस्ट गर्नको लागि बनाएको छ। अनि खानेपानीको व्यवस्थापन पनि छ यहाँ। टोयलेटहरू पनि अझै व्यवस्थापन गर्न आवश्यक देखिन्छ। त्यहाँ अगाडि तपाईँले यो माथि चढ्नुभयो भने यहाँ माथिबाट सबै कुराहरू देख्न सकिन्छ। यहाँ पनि यहाँ छ। तपाईँहरू कहिले कसो कोहलपुरमा हामी धेरै टाढाटाढाबाट आउने गर्छ, कहाँ जाने होला, बस्ने ठाउँ कहाँ छ होला, कहाँ छ होला भन्ने हुन्छ नि। अनि यो ठाउँमा आए पनि तपाईँ विश्राम लिन अर्थात् दिनभरिको थकाइ मेट्नका लागि यहाँ बस्न सकिन्छ। यहाँ प्रतीक्षालयहरू छ। धेरै गर्मी भयो भने, पानी पर्यो भने, हावाहुरी लाग्यो भने यसरी प्रतीक्षालयहरू पनि बनाएको छ। त्यसपछि प्रतीक्षालय मात्र होइन कि यहाँ पिङ पनि छ। यहाँ पिङहरू पनि छ। यहाँ पिङ मजासँग आनन्दको रूपमा पिङहरू पनि खेल्न सकिन्छ। अनि पिङहरू पनि खेल्न सकिन्छ यसरी सरर। हामी पनि यसरी आइरहेका छौँ पिङ खेल्नलाई। पिङ पनि हामी आज खेलेर देखाउनेछौँ। यी पिङ छ, सानो पिङ पनि छ यहाँ, ठुलो पिङ पनि यहाँ हेर्न सकिन्छ। ठुलो पिङहरू पनि यसरी खेल्न सकिन्छ। यतातिर सबै छ। यो वरिपरि जङ्गल छ। अझै पनि यसलाई व्यवस्थापन गर्नुपर्ने धेरै देखिन्छ, धेरै देखिन्छ। यहाँ झारमारहरू धेरै उम्रेको छ। यहाँ फुलहरू अझै पनि गोडमेल गर्नुपर्ने देखिन्छ। तर यसलाई अझै यसरी राम्रो व्यवस्थापन गर्यो भने यहाँ धेरै पर्यटकीय क्षेत्र अथवा यो ठाउँमा विश्राम लिन, रमाइलो गर्न, वनभोज गर्न, यहाँ त्यसपछि साथीभाइसँग एउटा रमाउनका लागि यहाँ आउन पनि ठाउँ वातावरण देख्न सकिन्छ।